क्यार्नी होला तिमीले मन मोडेसी, तिमीले मन मोडेसी, छोड्दिन म पिराती जोडेसी, रातो भलेटीमा जोडे।
बिहान बिहान मठ मन्दिर धाउनी सा, मठ मन्दिर धाउनी सा, पार्नी भयो भाग्यले बाउनी सा।
पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका रेखा पोखरेल लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङबाट पछिल्लो समय आफूलाई देश तथा विदेशमा निकै नै परिचित राख्न सफल भए गायक चिज गुरुङको पछिल्लो समयको लाइभ दोहोरीको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी दिएअनुसार आफूले पहिलोचोटि इन्डियानी कार्यक्रमबाट आएर यसरी लाइभ दोहोरी गाउने अवसर मिलेको र पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक लन्ठुसँग आफूले इन्डियानी कार्यक्रममा पहिलोचोटि लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी गायिका रेखा पोखरेलले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय विभिन्न चर्चित कलाकारहरूको साथमा आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका रेखा पोखरेलसँग आफूले गाएको लाइभ दोहोरीको केही टुक्का पनि आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल भएर दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएर आफूले गीत सङ्गीत लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलसँग गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि आज भोलि पनि निकै नै दर्शक श्रोताहरूको मनमुटु बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गर्नुभएको छ। गायिका रेखा पोखरेलले जानकारी दिएअनुसार आफूले गायक लन्ठु तथा चिज गुरुङसँग गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि आज भोलि निकै नै दर्शक श्रोताहरूले मन पराउनु भएको र आफू इन्डियानी कार्यक्रमबाट पहिलोचोटि यसरी लाइभ दोहोरी गाउने अवसर मिल्दा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी गराउनुभएको छ। चर्चित गायक लन्ठु तथा चिज गुरुङबाट पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटु बस्न सफल भएको गायक चिजसँग आफूले यसरी लाइभ दोहोरी गाउने अवसर मिलेको र आफूले गाएको लाइभ दोहोरीको केही टुक्राहरू पनि आज भोलि पनि निकै नै दर्शक श्रोताहरूको मनमुटु बस्न सफल भएको गायक चिज र आफूले निरन्तर लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी गराउनुभएको छ। चिज गुरुङसँग आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू सामाजिक सञ्जाल टिकटकमा आज भोलि पनि निकै नै भाइरल र दर्शक श्रोताहरूको मनमुटु बस्न सफल र आफूले निरन्तर गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएर पहिलोचोटि इन्डियानी कार्यक्रमबाट आफूले यसरी लाइभ दोहोरी गाउने अवसर मिल्दा आफू निकै खुसी भएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङसँग आफूले लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी गराउनुभएको छ।